मेरो नाम विष्णु कुमारी पौडेल चालिसे, घर मेरो कुस्मो नगरपालिका 11 पर्वत। यहाँ चाहिँ 2073 सालदेखि ओबिओटी पदमा नायब कृषि प्राविधिक पदमा कार्यरत छु।
तपाईँ मादी गाउँपालिकाको कृषि शाखामा काम गर्नुहुन्छ हैन?
कृषि शाखा अन्तर्गत रहेर वडा नम्बर 4 को शाखामा।
वडा नम्बर 4 को शाखामा तपाईँ काम गर्नुहुन्छ।
हजुर
वडा नम्बर 4 मा तपाईँ यहाँ काम गरिरहँदाखेरि कृषिका हिसाबले कति विकसित भएको पाउनुभयो अथवा तपाईँले गर्नुभयो आइसके पछाडि के छ भन्नुहोस् त?
हजुर। यहाँ चाहिँ तरकारी खेतीमा त्यति सबैलाई धानले खान पुग्ने भएर तरकारीमा त्यति उत्सुक हुनुहुन्न किसानहरू, आफ्नो उत्पादनले खान पुग्ने भएर उत्सुक हुनुहुन्न। मैले सके जति चाहिँ प्राविधिक सेवा दिनलाई तयार भएकै छु, लगभग सबैको घर घरमा पुगेकै छु म, त्यही नै हो।
मोटिभेसन गर्नुहुन्न किसानहरूलाई, ल है यहीँ केही गर्नुपर्छ, तरकारी खेतीलाई व्यावसायिक रूपमा लैजानुपर्छ भन्ने खालका कुरा होइन? किनभने यहाँ त किसानहरूलाई त मोटिभेसन पनि गर्नुपर्ने देखिन्छ नि, त्यस्तो लाग्दैन तपाईँलाई?
मोटिभेसन त गर्ने सर, तर यहाँ किनभने दुईजना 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 मात्रै हुनुहुन्छ घरमा, बुवा आमा मात्रै, युवाहरू हुनुहुन्न। त्यही भएर जति नै मोटिभेसन गरे नि हामीले सक्दैनौँ म्याडम, हजुरले सकेको गरिरहनु भयो भन्नुहुन्छ सबैले। म सबैलाई भेट्छु।
तपाईँहरू किसानहरूलाई सेवा गर्न तत्पर हुनुहुन्छ, रेडी भएर बस्नु भएको छ, सेवा लिने मान्छे चाहिँ रेडी हुनुहुन्न हो?
किसानमा उत्सुकता अलिक कम छ, किनभने बुढाबुढी मात्रै गाउँमा आउनु भएर युवाहरू नभएर। कोही कोहीले युवाहरू हुनेले चाहिँ गर्नुभएछ, जस्तै यहीँ त्यता रोहित सरले गर्नुभएछ, आफूले दुईटा टनेल बनाएर तरकारी खेती गर्नुभयो 4 महिना मजुवामा। हुँदै नभएको चाहिँ होइन, तर सोचे जति व्यावसायिक बनाउन सकिए होइन।
के सोच्नु भएको थियो, के भएन भन्नु त? ठ्याक्कै
सबै व्यावसायिक हुन् भन्ने हुन्छ नि कृषिका मान्छेलाई त, तर हुनु भएन। हजुर,
हामीहरूले गराउन सकेका छैनौँ अथवा हुनु भएको छैन?
त्यो दुवै पक्षको कमजोरी होला, मेरो मात्रै उहाँहरूको मात्रै नि भन्दिनँ।
मादी गाउँपालिका वडा नम्बर 4 तारकाङका किसानहरूबाट अथवा यहाँको कृषि क्षेत्रबाट अन्य ठाउँका किसानहरूले सिक्नुपर्ने कुरा छन् कि सुझाव दिनुपर्ने कुरा छन्?
यहाँ त सुझाव दिनुपर्ने कुराहरू होलान्। धानमा चाहिँ यहाँ अब्बल हुनुहुन्छ। हाम्रो धान खेत चाहिँ यहाँ एक रोपनीमै एक हलमा 10 मुरी जति फल्ने भएर तरकारी खेतीमा चाहिँ त्यति अब्बल हुनुहुन्न।
मलाई बुदागत रूपमा भनिदिनु न, यहाँका 4 नम्बर वडाको कृषि क्षेत्रको विकासको लागि जनप्रतिनिधिले गर्नुपर्ने ठ्याक्कै कुरा के हो होइन, र किसानहरू स्वयंले गर्नुपर्ने कुराहरू के हो, एकदमै बुझ्ने भाषा भनिदिनु त।
जनप्रतिनिधिले त अब गर्नु खोज्नु भएकै छ, किसानहरू आफू उत्सुक हुन पर्यो, हाम्रो मात्रै इच्छा भएर हुन्न, किसानहरू नै जागरुक हुन पर्यो। उहाँहरूले खोज्नुभयो भनेदेखि जताबाट नि अहिले नपाउने ठाउँ छैन, प्रदेशले गरे, केन्द्रबाट पनि गरिरह, स्थानीय तहले नै गर्छ। त्यही भएर किसान नै उत्सुक हुन पर्यो।